उहाँ।
हेलो एभ्रिवान, हामी चाहिँ कहाँ सर?
रानीबास।
रानीबास साउने जानु आँटेको। के को लागि? के को लागि?
यो सहयोग बाढी पीडितहरूको लागि सहयोग, राहतको लागि।
राहतको लागि जानु आँटेको हामी चाहिँ। मलाई चाहिँ त्यस्तो केही इन्फर्मेसन थाहा छैन। अनि आधी टोली गइसकेको छ, अनि आधी चाहिँ उता एकजना पर्खिनु आउँदै हुनुहुन्छ, हामी पर्खेर सँगै जाने। अनि बाटोको भिडियो अहिले चाहिँ नबनाउने, अब फर्किँदाखेरि बनाउने हो। सो हामी त्यहाँ नजिकको कस्तो भएको छ बाढी पहिरोले पीडितहरू देखाउनेछौँ। हाम्रो रौता जाने टोली, 4वटा बाइक, 9जना मान्छे। सुनिल सर, तपाईँलाई बाटोमा ट्राफिकले रोक्यो भने तपाईँ के भन्नुहुन्छ?
साँच्ची मेरो त खै बिल बुक पनि छैन त।
ए रोक्दैन, म डनहरूलाई त कहाँ रोक्छु।
छैन होइन, त्यहाँनिर अगाडि त त्यहाँ बस्छ, त्यहाँ पहिला कोसँग छ त्यो लाइसेन्स?
त्यहाँ बस्छ क्या सर? मसँग छ।
त्यो हुने चाहिँ जाउँ अनि फोन गर्नु नत्र यताको बाटो सुन्दा म आउँछु।
हुन्छ ल, यता फोटो सेसन छापरे यस्तो छ।
को को छ? लाइसेन्स निकाल्नु पऱ्यो भने।
तपाईँले मोबाइल चलाउनु भएछ नि सर?
जाऊँ हामी।
हिट भएपछि आफै दिन्छै दिँदैन।
हामी जाँदै गर्छौँ।
उही त नि अब।
हामी साउनेमा छौँ। यस्तो दामी ठाउँ, धान रोपेर कठाहरू, ए के भन्छ, गरा भन्छ नि यताकोलाई, गराहरू।
गरा
यस्तो दामी छ, हरियाली।
रानीबास भन न, रानीबास।
ए रानीबासै हो यो, रानीबास।
ऊ पारि पनि हाम्रो गाउँ हो त्यो भनेर त्यो पारिपट्टिको त्यो पनि
उता पारिपट्टि म तपाईँहरूलाई पहिरो गएको ठाउँ चाहिँ देखाइदिन्छु अलिकति ट्विस्ट। यहाँ हामीले उता सामान चाहिँ त्यहाँ छोड्दैछौँ, अनि सर म्यामहरू आउँदै हुनुहुन्छ। बाइक यहाँ छ, गाडी उयो उ त्यो भयो चाहिँ पहिरो गएको, सायद 3वटा घर होइन 3वटा घर चाहिँ पुरेको छ भनेको थियो।
त्यही हो घर।
अब मान्छेहरू कता बसेको रहेछ त्यो थाहा भएन। अब सर म्यामहरू आइसकेपछि अनि यसलाई वितरण गर्ने हो। यस्तो छ वातावरण। स्कुल आज शुक्रबार ए बन्द भएको छ नि, म त शुक्रबार किन बन्द हुन्छ नि। हाम्रो गाईघाटको रत्न रिसोर्टको यहाँ पनि रहेछ ब्यानर, दामी छ ठाउँ।
रत्न रिसोर्ट छ
यो रत्न रिसोर्टको त हो त, 1000 रुपियाँ, 200 रुपियाँ, 2000 रुपियाँ, यस्तो दामी ठाउँ छ
सम्ममा रुमहरू
होइन। यस्तो यतापट्टि रौता, यतापट्टि धुवाँ चाहिँ उडिरहेछ।
हेरी हेरी होला नि।
हामी चाहिँ अब यहाँको सरकारी शौचालय जान आँटेको होइन। ए ठिकै रहेछ त।
त्यस लास्ट फ्लोर छ नि शौचालय।
मलाई चिन्नुभयो? म सबिने।
सबिन राई सर हुनुहुन्छ, सबिन चामलिङ राई, यता एल्जिना चामलिङ राई म्याम। पेट्रोल बोकेर आउनुभएको किन?
तर यो मान्छेको पेट्रोल हो सर, जीवन जल।
जीवन फुल पेट्रोल जस्तो छ नि।
ए के भन्नु छ तपाईँलाई?
केही छैन।
सुनिल सरले पनि नहाल्ने, म नहाल्ने, उता विजय सर, सुनिल सर नहाल्ने। हाम्रो टिम यतातिर यो सामानहरू सहयोगको लागि यो चाहिँ गइरहेछ। हाम्रो वडा अध्यक्षज्यू यता हुनुहुन्छ, मजाले बोक्नु न त्यहाँ।
मैले अलिकति यहाँ पर एक दुईचोटि भन्नुपर्ने हुँदो रहेछ। अब काम गरिरहनु हुँदो रहेछ हाम्रो यहाँको स्थानीय भाइ बहिनीहरूले पनि अब यो संस्थामा आबद्ध भएर जुन तपाईँहरूलाई जुटाइदिनु भएको उहाँहरूको नै हो विशेष पहल पनि होला। हाम्रो ठाउँमा यस्तो पऱ्यो भनेर ल्याउनु भयो होला। तपाईँहरूलाई मैले यो धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूले जति एउटा जुन उत्सुकताका साथ विपदलाई साथ दिनुपर्छ भन्ने जुन तपाईँहरूको मनैबाट जागेर आएको छ, यो अत्यन्तै नबिर्सिने र यस अकल्पनीय कुरालाई साथ दिने सोच ल्याउनु भएको छ। यहाँहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु। र पीडित हाम्रो चेतनाले के अरे चेतन समाल मगरज्यूलाई दिनुभएका यी सामग्रीहरू बुझेर तपाईँले आफ्नो व्यक्तिगत युजको लागि यो सामूहिक रूपमा उहाँहरूले सहयोग गर्ने कुरा छँदैछ, तर यो जति सामग्रीहरू छ यो हाम्रो तुलबारजीले लिस्टिङ गरेर मेहनत उठाएर राखिदिनु हुनेछ। र यो सामान अहिले नै तपाईँले बुझेर सुरक्षित तरिकाले राखेर खाँचो छ भने आजैबाट युज गर्ने गरी उहाँहरूले दिएको सामग्री आफूले हस्तान्तरण उहाँले गरिदिनुहुन्छ। तपाईँले लिएर उहाँहरूलाई धन्यवाद पनि दिनुहोला र हामीले पनि धन्यवाद भन्दै यो जुन सामग्री हस्तान्तरण कार्यक्रमलाई यहाँहरूलाई पूर्ण फेरि साथ सहयोग मिलोस् र हामी बिचमा दोहोरो संवाद पनि बढिरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
होइन, यो चाहिँ अब उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
हस्।
ल एकछिन मैले पनि अलिकति बोलेँ है।
तपाईँहरू ग्लोबल ओरेन्ज है,
हजुर।
ग्लोबल ओरेन्ज कम्पनीबाट आउनुभएको सम्पूर्ण चाहिँ हाम्रा जुन दाताहरूलाई एकमुष्ट मेरो नमस्कार।
नमस्कार।
जस वडा नम्बर 15 हामी चाहिँ त्रियुगा नगरपालिकाको यतिखेर हामी धेरै चाहिँ एउटा दुःखद घडीमा चाहिँ हामी अहिले जुन हामी परिरहेका छौँ त्यो सम्झेर विभिन्न चाहिँ सङ्घ संस्थाबाट पनि चाहिँ गरिसक्नु भएको छ। जस्तै जुन
यो लिपिड
चिट कसै निकाल्दैन
पहिलोचोटि तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घ, घुरेनरेक, ओरेक होइन, जिल्ला समन्वयनदेखि
बिल बिल कहाँ हालेँ मैले?
प्रविधि राखिन्छ सामानहरू
लिएर विभिन्न चाहिँ संस्था त्रियुगा नगरपालिका आफै चाहिँ एउटा पालिकाबाट पनि सहयोग गरिसक्नु भएको छ।
त्यसमा के लेखेको छ निकाल्नु न।
जति सक्दो समग्र हामी 17, 18, 19 घर 21 घर चाहिँ हाम्रो अहिले विद्यालयमा चाहिँ हाम्रो
यो त यसको मात्रै हो, यिनीहरूको त लेखेको छैन। यो किचनको सामानको चाहिँ त्यहाँ लेखेको छ,
सिरप, किचन सामानको अनि अर्को
अहिले चाहिँ बास
अरू
सिरपहरू
यसको त लेखेको
यिनीहरू
राख्ने अवस्था भइरहेछौँ।
छैन यसको त।
जम्मा यहाँ टिप्नु टोटल कति बराबरको सहयोग गर्नुभयो
र यो तपाईँहरूले एउटा संस्थाबाट सम्झेर यहाँसम्म
सबै लेख्नु अलिकति डर छ।
पछाडि टिप्नु।
चाहिँ एउटा सहयोगको लागि आउनुभयो, यसमा हाम्रो चाहिँ यो त्रियुगा नगरपालिका वडा नम्बर 15 मुरी मुरी धन्यवाद दिँदै र सम्झेर आउनुभयो तपाईँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदै हामी पनि स्मरण गर्दै यो एउटा सम्झना र तपाईँहरूको संस्थालाई जहिले पनि हामी सम्झिनेछौँ र फलोस् फुलोस् भन्दै मैले पनि आफ्नो भनाइ अन्त्य गरेँ।
पछाडि यहाँ राख्नु न।
हस्त नमस्कार।
माले भइसक्यो सर, ताली पड्काउँ ताली।
अब तपाईँ यहाँ यो सामान कहाँ राख्नु भएको छ नाति?
हजुर, यहाँ माथि कुने बाबुमा अब यो मैले जतन मैले गर्नुपर्ने होइन।
लु त्यहाँसम्म यो त तपाईँले लानु
तपाईँले लानु, तपाईँलाई व्यक्तिगत दिइसकेको भनेपछि तपाईँले कहाँ राख्नुहुन्छ, कहाँ बस्नुहुन्छ त्यहाँ।
त्यहाँ लगेर राख्नु ल।
हामीले यहाँनिर चाहिँ राहत सेवा यस्तो सक्ने सेवा गरेर हामी जाँदैछौँ टोली।
भ्लग बनाउनेहरूले के निकाल्यो, सबै निकाल्यो त तपाईँको
त्यसरी होइन हौ, त्यसरी होइन हौ, पछाडि
म केही बोल्नै पर्दैन कि यहाँ अब होइन। हाम्रो सबिन सर हुनुहुन्छ, तस्बिर आफै बोल्छ।
तस्बिर आफै बोल्छ।
यहाँ नजिक हामी तस्बिरै देखाउन आँटेको। रौता होइन यो, रानीवास 12 ए 15।
नगरपालिका वडा नम्बर 15 रानीबास
यहाँ नजिक चाहिँ बाटोहरू ब्लक भएर, बाटो त के ब्लक भन्नु, घर हेर्नै गएछ अरे।
ठाउँमा चाहिँ
अनि यहाँ चाहिँ 8 बजीतिर यस्तो घटना घटेको रहेछ बिहानखेरि।
त्रियुगा नगरपालिका 15मा
ऊ त्यहाँ हो त्यो त्यस्तो भएको ठाउँ चाहिँ हामी त्यहाँ हेर्नु जानु आँटेको।
गर्दाखेरि धनजनको क्षति ठुलो हुन पुगेको छ।
हाम्रो रबिन सर गाइज भन्दै हुन्छ,
उहाँहरू चाहिँ हाम्रो एफपिएस इन्टरप्रेनरको सिनियर लिडरहरू हुनुहुन्छ र उहाँहरूको साथमा म पनि आइसकेको छु र हामी
आइफोनमा भिडियो बनाउने उनी अगाडि पछाडि अगाडि गरेको छैन, पछाडि फेरि।
के हुँदैन, फिर्किँदैन होइन। रबिन सर तपाईँलाई के भन्ने विचार थियो?
आजको यो
हजुर
एकदम दुःखद घडीमा आजको यो रानीवास 15 हामी एफटिएस इन्टरप्रेन्योर्स एउटा ट्रेनिङ सेन्टरले global wellness Nepal private limited कम्पनीसँग एट्याच मिलेर काम प्रमोट गर्ने एउटा हामी डिस्ट्रिब्युटर, जसमा हामी संयुक्त रूपमा मिलेर यो एउटा पीडितलाई चाहिँ हामी सहयोग स्वरूप केही न केही कुरा लिएर यहाँनिर हस्तान्तरण गरेर उहाँको घरतर्फ हामी जाँदैछौँ।
हजुर हजुर।
त्यहाँको अवलोकन गर्नको लागि कस्तो रहेछ, के रहेछ, कस्तो खालको होइन, हामी त्यति साह्रो त्यो चिजहरू बुझ्ने खालको त छैनौँ, तैपनि हामी त्यो चिजलाई हेरेर चाहिँ फर्किने गाईघाट भन्ने हाम्रो सोच कन्सेप्टले गर्दाखेरि हामी सबै यहाँनिर उपस्थित लिडर चाहिँ हामी त्यो घरतर्फ हामी जाँदैछौँ।
यो पहिरोहरू पनि देखाउनु भिडियोमा।
प्लिज
सर यहाँ उपस्थित नभएको पनि अरू अरू पनि हुनुहुन्छ नि त सहयोग गर्ने टिमहरू।
आज जति पनि लिडरहरूले आफ्नो स्वच्छ मनले यो एउटा पीडितलाई सहयोग गर्नुपर्छ भन्ने मानवीयता आजसम्म पनि अझै मरेको रहेन रहेछ, मानवता भन्ने चिज रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण दिनुभएको छ, जसमा धेरै लिडरहरू हुनुहुन्छ। उहाँ लिडरहरूलाई चाहिँ म भित्री मनदेखि नै, हृदयदेखि नै धन्यवाद दिन चाहेँ।
ऊ यता हेर्नु त माथि,
आज त्यो पीडितले पनि उहाँले पनि बोल्नु भएको छ, उहाँको आँखामा हेर्दाखेरि मलाई पीडा छ, तर यो खुसी पनि होइन।
हजुर।
उहाँले के व्यक्त गर्नुभयो भन्दाखेरि आज तपाईँहरू भएकै कारणले गर्दाखेरि हामी यहाँसम्म छौँ, नत्र मसँग केही छैन, घर जग्गा सबै अब भएको चिज सबै हामी अब त्यहाँबाट चाहिँ छोडेर म कुनै एउटा रुम लिएर बसिरहेको छु भन्ने उहाँले भन्नुभयो।
यहाँहरूले यस्तो व्यवस्थित भएको थियो, धाराको नाम फेरि
उहाँ जस्तो व्यक्तिलाई तपाईँहरूको स्वच्छ मनले सहयोग स्वरूप जे जति तपाईँहरूले आज हस्तान्तरण गर्नुभएको छ हामीलाई र लिएर हामी रानीबास आएर पनि त्यो पीडितलाई हामी दिएर हामी उहाँको घरतर्फ जाँदैछौँ। भित्रैदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु लिडर्स। प्लिज नेक्स्ट यदि कुनै न कुनै योजना, कुनै न कुनै त्यस्ता समस्याहरू पऱ्यो भने हामी अझै पनि जुट्नुपर्छ, एक हुनुपर्छ भन्ने पूर्ण विश्वासका साथ म अगाडि बढ्दैछु। हाम्रो दयाराम सरको भ्लग, हाम्रो दयाराम सरको एउटा के भनौँ,
पानी खाऊ त युट्युब च्यानल
कुन पो हो यो
YouTube channel.
YouTube
YouTube channel, कुन युट्युब च्यानलको नाम?
दयाराम।
दयाराम चौधरी। हाम्रो जति पनि यहाँ भिडियो आउँछन् तपाईँहरू सबैले लाइक, सब्सक्राइब अनि त्यहाँनिर बेल आइकन ट्याङ ट्याङ गर्ने।
यहाँको पानी कस्तो मिठो हुन्छ नि।
हजुर, पानी खानुपर्छ ल सर।
अनि पानी हो एक नम्बर यहाँनिरको पानी। फेरि तपाईँहरू ढुङ्गे धारा तपाईँहरूलाई थाहा छैन होला, आजको ढुङ्गे धारा कस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई म देखाउन चाहन्छु।
ल thank you. ढुङ्गे धारा यता
यो ढुङ्गे धारामा पानी जसले खानुहुन्छ आज विषालु रोग चाहिँ आज निर्विचार नै ढुङ्गे धाराको पानीले।
आउँदा हुन्छ त। ढुङ्गे धारा यता छ, सबजना टिमहरू जानुपर्छ। अनि म्याम पानीको स्वाद कस्तो रहेछ? राम्रो छ?
पानी कस्तो मिठो हुन्छ नि, एकदम बेस्ट
यता त नेचुरल प्रोसेस, यहाँ मिनरल्स पाउँछ जस्तो लाग्यो म्याम।
नेचुरल प्रोसेस। यस, टेस्टमा थाहा हुन्छ, टेस्ट खाँदाखेरि चाहिँ थाहा हुन्छ खाने
म्याम यो त नुहाउने हो नि। ए टिमहरू यस्तो जाँदै हुनुहुन्छ। सो यहाँ उपस्थित नभएको लिडरहरू पनि हुनुहुन्छ होला नि त, कतिजना मिस गर्दै हुनु होला, उहाँहरूलाई पनि यही भिडियोदेखि thank you so much भन्न चाहन्छु।
गिफ्ट यही त हो नि, उयसमा गिफ्ट बनाउँदाखेरि लाउने यही हो।
त ए अँ यो हो र,
पानी अमलाको पत्ता
यो पानी अमला हो,
यही पत्ता
गिफ्टमा लाउने पानी अमलाको पत्ता एल्जिना म्यामले देखाइदिनु भयो। अनि सबजना यसरी उभिएर हेर्दाखेरि त के भन्नाले के हेरिराख्नुपर्छ टाइपको भइरहेछ नि त यहाँ होइन। तर यहाँदेखि पहिरो हेर्दै हुनुहुन्छ, यता पहिरो चाहिँ ए दामी भ्यू रहेछ त यता त।
के यही होइन पानी अमला यो हो।
मानुस भगवान्ले पुर्याउँछ, ए युनिभर्सले पुर्याउँछ भने यो universe अनि
Yes, I love universe, I love my के भन्ने belief system.
belief system, I love my God.
Yes,
अनि यस्तो दामी भन्नाले वेदरले पनि हामीलाई चाहिँ साथ दिइरहेको छ कि अहिले अघिसम्म चाहिँ घाम लागिरहेको थियो, अहिले ठ्याक्कै यता हेर्ने आउने भनेको फेरि शीतल भइदिएछ। अनि हामी
हामी एकदमै लक्की छौँ।
लक्की पनि छौँ। अनि यहाँ हामी ठ्याक्क गन्तव्य ठाउँमा पनि आइसक्यौँ। म्याम तपाईँ भनिदिनु त वेदर भनेको हो?
मलाई पनि थाहा छैन, बिचरा अरूलाई पनि के थाहा होला।
होइन त्यस्तै होइन, मेरो
त्यसो भन्नु पाउनु हुँदैन, फेरि जनताले हेर्छ नि यहाँ फेरि।
यहाँ त पब्लिकले हेर्छ नि,
जनता जान्न चाहन्छ 5 कक्षा 8 कक्षा पढेको मान्छेलाई हेप्ने
डिस हान्ने।
सबै 5 कक्षा 8 कक्षा पढेको मान्छेहरू हुन्छन्।
मलाई हनुमान सरको याद आयो, मलाई हनुमान सरको याद आयो। दयान सर मानेले के अरे इन्डियामा होला त
त्यो मान्छे साँच्चै भनेको बोल्नु सकिरहेको थिएन होइन म्याम,
हो नि त नि, मुस्कान हान्दै बसेर
मुस्का
वाक्कै
त्यो मान्छेले कतिखेर घर पुग्छु भइरहेको थियो। तर I really miss you सरलाई धेरै धेरै सम्झना, त्यस्तो जिस्काउनु खोजेको होइन। अनि यो चाहिँ यसरी झरेको छ। ए ठिकै के हो, यहाँ माथि यसरी सर्लक्क झरेर तिनवटा घर च्यापेको, अनि अर्को यतापट्टि पिच उहाँ ऊसम्म छ, यहाँ तल झुलुङ्गे पुल नजिकसम्म।
पिच त कहाँसम्म बनेको छ? कहाँसम्म?
यो यसरी सर्लक्कै गएको रहेछ खेतहरू यस्तो रहेछ।
This is a पानी अमला
के हो म्याम पानी अमला टेस्ट कस्तो छ?
ए फाइबर, यसलाई फाइबर भनेर चिनिन्छ।
फाइबर टेस्ट कस्तो छ भन्नु न।
जोगेको बारी भनेको के हो? यो परको मान्छे भाग्दैन।
टेस्ट भनेको कस्तो छ भन्दाखेरि नि सुठुनी सुठुनी अनि पानी पानी भएको छ।
ल thank you so much, तपाईँको अनुभव भनिदिनु हजुर सर।
अहिले भित्रबाट पानी झ्याम्बो पर्दाखेरि भित्र भए हो।
राम्रै आउने
हामी मान्छे राम्रो हो क्या सर, मोबाइल राम्रो होइन नि। हो कि नै सुन्दा म्याम?
हो, मलाई चाहिँ राम्रो निकाल्न, तपाईँ त जस्तो आएन भयो कि होइन।
तपाईँभन्दा राम्रो मै छु। अनि कस्तो छ नि?
हे माथि हिँड्नु मैले यताबाट।
माथि जानु भने त्यो घरमा चाहिँ एउटा नानी पनि मरेको अरे, 9 वर्षको, 9 वर्षको रडिङमा भएको, यहाँ माथिदेखि 9मा लागेको।
8 पुरा भएर 9को रनिङमा हुँदाखेरि
अनि उसको मम्मी र आमा चाहिँ पुरिँदाखेरि मम्मीलाई चाहिँ बचाउनु पायो भन्नाले अहिले उपचारमा छ।
कालेको मारेर
अनि बच्चा चाहिँ डेथै भएछ भन्नाले 3 एजिक नै बित्नु भएछ। यस्तो रहेछ, यस्तो छ घर। भित्र जानु र
कान्छ कान्छ घुमाउन घुमाउन बिहार पनि रहेछ 10जना।
यस्तो छ पुरै। तर यहाँको खाटहरू चाहिँ खम्बाहरू चाहिँ काम लाग्छ, अरू त केही काम लाग्दैन। पुरा यहाँ धारा छ रहेछ, यस्तो छ। ल यति नै देखाउन चाहेँ मैले तपाईँहरूलाई। अनि अन्त हाम्रो सुभाष सर, तपाईँको गाउँमा आएर यस्तो हेर्दाखेरि कस्तो लागिरहेछ?
ल ल ल
एकदम बिरमाइलो।
ल
हजुर।
मम्मी बोल्ने अरे तपाईँसँग।
आउन फोन हेर्नु खोलिसकेको मम्मी त।
सुन्नु म्याम, तपाईँहरूको गाउँमा यस्तो हुँदाखेरि कस्तो लागिरहेछ?
म एकदम दुखित छु।
ल जाउँ त्यसमा। साथीहरू चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँ हुनुको रिजन पनि अर्कै छ, तर म भन्न चाहिनँ।
उहाँहरू चाहिँ डरम्यान हो भन्नु न।
उहाँहरूको चाहिँ ठुल्ठुलो मुटु छ, तिन धार्नीको, अनि त्यो भाग्ने बेलामा अनि त्यो तिन धार्नीको मुटु बोकेर भाग्नु सक्दैन भनेर
यता यता झर्छ नि, त्यो झर्मा त तल त झरी त हाल्दो रहेछ।
सर्लक सर्लक झर्ने रहेछ कि कस्तो तरिकाले है।
हेर्न परपट्टि पनि कति धेरै गएको
यस्तो छ बाटो, यस्तो यहाँको भ्यू चाहिँ दामी के है। एउटा फोटो खिच्नुपर्छ यहाँ।